गत फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक सत्ता समीकरण बदले। नेपाली काँग्रेससँगको सहकार्यलाई तोडेर प्रचण्डले नेकपा एमाले, रासोपा, जसपा तथा नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको समर्थनमा मन्त्रीमण्डल पुनर्गठन गरेका थिए। त्यसपछि प्रचण्डले फागुन 30 गते नै विश्वासको मत प्राप्त गरे। तर प्रचण्डले विश्वासको मत लिएको 2 महिना नपुग्दै पुनः सत्ता समीकरण फेरबदल हुन सक्ने खतराका संकेतहरू देखा पर्न थालेका छन्। खास गरी सत्ता साझेदार सबैभन्दा ठूलो दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसको सहकार्यको चर्चाका बीच पुनः समीकरण फेरबदल हुने संकेतहरू देखिन थालेका हुन्। हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक संसदबाट विश्वासको मत लिने बेला नै दुई ठूला दलहरू काँग्रेस–एमाले सहकार्यको चर्चा चलेको थियो।
पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भन्ने रहेछ। यो मैले दस्तावेजबाट ल्याएको, मेरो कुरा होइन। अर्को कुरा एउटा दस्तावेजमा भेटेँ मैले, पछिल्लो समय कुनै ठाउँमा गठबन्धन भत्किँदा एउटा लेखिया रहेछ, माओवादी केन्द्रको अवसरवादी, अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ, गएका 6 वर्षमा हामी माथि पटक पटक धोका भएको छ भनेर लेखेको छ। यसलाई कसरी लिनुभयो अथवा कसरी लिनुहुन्छ? लेख्दा रहेछ नि त पार्टीले त आफ्नो दस्तावेजमा। बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ। म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हुनु।
तर उक्त विषयमा एमाले काँग्रेसलाई ग्रीन सिग्नल दिएको थिएन। यद्यपि नयाँ सरकार गठन भएको 2 महिना पुग्नै लाग्दा भने सहकार्यका लागि काँग्रेस–एमालेको नेताहरूबीच औपचारिक रूपमै वार्ताहरू भइरहेको छ। मुख्य गरी एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्रहरूसँग काँग्रेसका प्रभावशाली नेताहरूले छलफल गरिरहेका छन्। यो अवस्थामा नेपाली काँग्रेसले एमालेलाई आफ्नो कित्तामा ल्याउन पहिलो रणनीति स्वरूप वर्तमान सत्ता गठबन्धनका मसिना दलहरूलाई बाहिर तान्ने प्रयास गरिरहेको छ। यदि अन्य दलहरू बाहिर ल्याउन सके सरकार सङ्कटमा पर्ने काँग्रेसको बुझाइ छ।
माधव नेपालले अलिकति रिस उठेर ऱ्याङ्ग टेबल ठोक्नुभयो, ठुलो स्वरले खोक्नुभयो भने पनि प्रचण्डको सातो जान्छ भनेको उहाँ खोकेको अहिले यहाँ चाहिँ सुदूरपश्चिममा सातो गएको अवस्था छ। धेरै हामी यसका बारेमा चिन्ता गरेकै होइन, सरकार उहाँलाई चलाउनु दिनुहोस्।
नेपाली काँग्रेसकै आँट भरोसामा नेकपा एकीकृत समाजवादीले गठबन्धनको मर्म विपरीत कदम चाल्ने प्रयास समेत गरिरहेको छ। उक्त प्रयास स्वरूप सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री बनाउन नेकपा एसले समर्थन गरेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एसका सम्मानित नेता झलनाथ खनालसँग छलफल गरेर नेकपा एसलाई ब्याक गराएका छन्। यो सँगै सुदूरपश्चिमको मुख्यमन्त्री नेकपा एसले पाउने भएको थियो। यद्यपि नेकपा एमाले यसलाई अनुमोदन नगर्दा गठबन्धनमा सङ्कट टरेको छैन। त्यस्तै सत्ता सहकार्यमा रहेको रासोपा सभापति रवि लामिछानेप्रति पनि नेकपा एमाले पछिल्लो समय धारणा बदल्दै लगेको छ। सरकार बन्दै गर्दा सहकारी प्रकरणकै विषयमा रासोपालाई दरो गरी काँध हालेको नेकपा एमाले अहिले फरक मत राख्न थालेको हो।
ठग्ने भनेकै त्यही हो, उस्तै देखाउँछ र नचिनिने बनाउँछ र ठग्छ। यस्तो ठगहरूबाट जोगिनुपर्छ। माननीय भयो भने ठगियो अरे भनेर सुन्दा कस्तो सुनिन्छ? मान्छे कस्तो मान्छे माननीय ठगियो अरे भनेपछि कस्तो माननीय बनाइएछ।
खास गरी बुटवल स्थित सुप्रिम सहकारीको झण्डै 2 करोड रकम गृहमन्त्री समेत रहेका रवि लामिछानेको नाममा आएको प्रहरी प्रतिवेदनले नै देखायो, तर उनलाई मुद्दा चलाइएको छैन। यसपछि एमाले रविप्रति धारणा बदलेको देखिन्छ। मंगलबार मात्रै गृह जिल्ला झापामा सम्बोधन गरेका अध्यक्ष ओलीले केही मान्छेले सहकारीलाई ठगी खाने भाँडो बनाएको टिप्पणी गरेका थिए। यस अर्थमा ओलीका पछिल्ला अभिव्यक्तिहरूले पनि काँग्रेसको योजनाहरूलाई केही हदसम्म सघाउ पुर्याएको देखिन्छ। उता काँग्रेसले प्रचण्डबाट पाएको धोकाको बदला एमालेलाई नै प्रयोग लिन चाहन्छ, तर त्यसका लागि साना दलहरूलाई पनि विश्वासमा लिनुपर्ने हुन्छ। यसका अलावा काँग्रेसले एमालेका सबै तहका नेताहरूसँग निरन्तर लबिङ गरिरहेको छ। यसका साथै काँग्रेसले नेकपा एसका अध्यक्ष माधव नेपालसँग पनि निरन्तर भेटवार्ता गरिरहेको देखिन्छ। काँग्रेस सभापति शेरबहादुर देउवा र अध्यक्ष नेपालबीच बुधबार साँझ मात्रै पनि भेटवार्ता भएको थियो। यो भेटलाई सत्ता समीकरणमै सङ्कट पैदा भएको विषयसँग पनि जोडिँदै आएको छ। यदि माधवले सत्ता गठबन्धनलाई दिएको समर्थन छाडेमा विभिन्न प्रदेश सरकारमा प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। त्यति मात्रै नभई प्रचण्ड नेतृत्वको केन्द्र सरकार समेत अप्ठ्यारोमा पर्ने निश्चित छ। रासोपा सभापति रवि लामिछाने पनि सहकारी प्रकरणले अप्ठ्यारोमा छन्।
यदि रासोपा र नेकपा एस मात्रै गठबन्धनबाट बाहिरिए प्रचण्ड नेतृत्वको सरकार ढल्ने पक्का छ। यदि यस्तो भएमा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले रचेको रणनीति सफल हुने देखिन्छ। यदि यही अनुसार रणनीति चक्र घुमेको अवस्थामा काँग्रेस एमालेको सहकार्यको सम्भावना देखिन्छ। तर नेपाली काँग्रेसले रचेको यो अस्थिर चाललाई एमाले समर्थन गर्छ वा गर्दैन त्यो भने हेर्न बाँकी छ।